एमी दिदीलाई र मिका दिदीलाई भेट्न जाने, उठ्नु भन। नउठ्ने अरे। यो अनुहार पनि अलिकति लोप लोप लिपोत गर्नु पर्यो। यहाँ छोराले चाहिँ हेर्नु न, मलाई यस्तो घैल्याङ गर्छ नि। टिर भनेको यो कोरियन ब्रान्ड हो कि, एकदमै राम्रो हुन्छ भनेर सुनेको थिएँ। अनि त्यही भएर मैले यो सानो फाउन्डेसन किनेको, टोकेर घोचेर अब के भेट्यो कि फेरि यसले अर्को वाक्कै लाउँछ, वाक्कै मार्नु न। केक पनि किन्ने प्लान थियो, तर सोल्टिनाले हिजो बेलुका फोन गर भन्नुभयो क्या, भोलि भेटौँ भनेर। आज सन्डे मेरो बुढाको छुट्टी हो नि त, अनि उहाँहरूको पनि है त्यो गजनी मुभीको हिरो जस्तै।
एक्लै ढेँडो जस्तो देख्दैन, एक्लै ढेँडो जस्तो देख्दैन।
हँ? एक्लै ढेँडो। आमालाई ह्याप्पी बर्थडे विस गर्यो छोराले।
Thank you. म गइसक्यो, ह्याप्पी बर्थडे गइसक्यो, अब छैन।
हुनुहुन्छ?
सन्चै छु धेरै, तपाईँ पनि?
म पनि सन्चै छु।
हजुर बाई।
खानेकुरा हेर्दैछौँ के के खाने भनेर।
होइन, बर्थडे गिफ्ट
जन्मदिनको धेरै धेरै शुभकामना।
जापानमा चाहिँ यस्तो गिफ्टहरू पाउने बित्तिकै खोलेर जसले गिफ्ट दिनुहुन्छ उसैलाई खोलेर देखाउनु पर्ने हुन्छ।
खोलेर देखाउँछ नि त। हाङताची अरिगातो।
अनि त्यही भएर सोल्टिनाले चाहिँ अब हामीले दियौँ, अनि सोल्टिना चाहिँ खोलेर देखाउँदै हुनुहुन्छ। जापानको रुल्स चाहिँ त्यो छ कि। फाइनली मास्क खोल्नु भएको छ। ढ्यान्टाड्यान अरे के।
मान्छेहरू मोटाउनु छ।
तपाईँ किन नमोटाउनु भएको?
मोटाएर घट्नु भएको।
तपाईँ किन नमोटाउनु भएको?
किन मोटाउनु भएको?
नमोटाउनु भएको तपाईँ चाहिँ किन नमोटाउनु भएको? मोटाउनु भएको छैन।
म
उहाँ दाजु, तपाईँ भाइ है?
ने
दाजु भाइ।
यमराजको कपाल छैन अरे।
कपाल छैन।
कपाल के भयो भन्दैन।
कपाल के भयो बुढा भनिदिनु, कपाल के भएको भनिदिनु न, कहानी भनिदिनु न।
के अरे
ए ओ आमामा,
मेरो त रामै छ
तर कति सस्तो नि सोल्टिना। हाम्रो जापानिज ज्वाइँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ यस्तो यस्तो ज्ञानी हुनुहुन्छ, ऊ थाल बोकेर कुदिरहनु भयो।
खराई खराई।
Hi guys, once again welcome back to my YouTube channel. हामी आमा छोरा तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्दछौँ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ सानो? आज चाहिँ सायुहाङको दिदीहरूलाई भेट्न गइरहेको छ, मिका दिदी र एमी दिदीलाई। एकदमै रमाइलो हुनेवाला छ आजको हाम्रो भ्लग, इन्जोय गर्नु होला गाइज। के भयो? ल ल ल, अनि पापाको मोबाइल बोकेर कहाँ हिँडेको? कहाँ? ला पापा त ढाड देखाएर सुत्नु भएछ सोफामै। पापा उठ्नु भन, पापा उठ्नु, अब उता जाने भन। एमी दिदीलाई र मिका दिदीलाई भेट्न जाने, उठ्नु भन। नउठ्ने अरे। आमै कति ज्ञानी हो हाम्रो सायु त। सायु दोना इरोगा सुकी। कुन कलर मनपर्छ भनेको उनीहरूलाई चाहिँ रेड भन्दैछ कि आक्का। हो, कहाँ गएको तिमी? कहाँ गएको? यता आऊ, अब दिदीहरूलाई भेट्न जाने है, अर्को नाना लाउनु पर्छ। सानो बानाना। सो गाइज अब चाहिँ म रेडी हुन गइरहेको छु। अलिअलि कपाल तान्छु, अनि त्यसपछि यो अनुहार पनि अलिकति लोप लोप लिपोत गर्नु पर्यो। यहाँ छोराले चाहिँ हेर्नु न, मलाई यस्तो घैल्याङ गर्छ नि। के को बुम बुम? पापाले लुगा लगाइदिनु। हेर्नु यहाँ सामान राखेको थियो कि, यस्तो घर्राहरू थियो यहाँनिर, सबै छोराले उखालेर कहाँ कहाँ फालिदियो। यहाँ लुकाउनु पर्छ, यता माथि माथि, यो माथिसम्म पनि चढ्छ। अनि यस्तो सबै लुकाएको छु कि नि, लिपस्टिकहरू सबै यसरी लुकाएको, सबै खोलहरूले फालिदिएर। यो चाहिँ टिर टिर भन्ने किनेको मैले चाहिँ। यो चाहिँ हाम्रो साइहाङको काकी हँसिली रसिली फन्टास्टिक रक्षा काकीले किन्नु भएको थियो। अनि त्यही देखेर मैले पनि ट्राई गर्नु लागेको। नभए म चाहिँ खालि यो यस्तो मोइस्चराइजर र सनस्क्रिन मात्रै लाउने मान्छे हो। अनि यो चाहिँ फाउन्डेसन भनौँ न, टिर टिर भन्ने कि यो कोरियन ब्रान्ड हो कि, एकदमै राम्रो हुन्छ भनेर सुनेको थिएँ। अनि त्यही भएर मैले यो सानो फाउन्डेसन किनेको, राम्रै हुँदो रहेछ। हेर्नु नै तान्दैछ, के के तान्दैछ यसले, मेरो यो लिपस्टिक सिपस्टिक सब यस्तो पार्दैछ हालत। हेर्नु न यहीँ हेर्नुहुन्छ है, यी सबै के टोकेर घोचेर अब के भेट्यो के फेरि यसले अर्को वाक्कै लाउँछ, वाक्कै मार्नु न। लु लु जाउँ जाउँ जाउँ। आज चाहिँ खासमा सोल्टिनाको बर्थडे हो कि, अनि सोल्टिनाको बर्थडे चाहिँ यसले मलाई बोल्न दिएन। म एकछिनमा फेरि ब्याक गर, I will be back.
सो गाइस, हामी चाहिँ गाडीमा चढिसकेका छौँ अनि मेरो छोरा पनि रेडी छ। अब आज दिदीहरूलाई भेट्न एकदम रेडी छ, सायुहाङ पनि। अनि हामीले चाहिँ होइन कस्तो कि सोल्टिनाले चाहिँ बर्थडे गिफ्ट चाहिँ हामीले अगाडि नै किनिरहेको थियौँ, तर अनि कस्तो केक पनि किन्ने प्लान थियो, तर सोल्टिनाले हिजो बेलुका फोन गर भन्नुभयो क्या, भोलि भेटौँ भनेर। आज सन्डे मेरो बुढाको छुट्टी हो नि त, अनि उहाँहरूको पनि बच्चाहरूको पनि छुट्टी, अनि उहाँको जापानिज ज्वाइँको पनि छुट्टी। अनि आज के भन्छ इमर्जेन्सी भयो नि त। अब यहाँ चाहिँ त्यस्तो त्यो बेकरीमा पनि त्यो स्लाइसवाला चाहिँ पाउँछ, तर ठुलो चाहियो भने चाहिँ अर्डरै गर्नुपर्ने हुन्छ नि त एक दुई दिन अगाडि नै। अनि सोल्टिनीले हिजो बेलुका कति 7-8 बजीतिर फोन गर्नुभएको थियो, अनि भेटौँ भन्नुभयो। अनि त्यही भएर हामीले केक त्यस्तो लिनै पाएन। तैपनि यता अब एकचोटि बेकरीतिर गएर हेर्नु पऱ्यो, छ भने चाहिँ केक पनि लिएर जाने गाइस। अनि कति भर्खर नै धेरै त भएको छैन सोल्टिनीहरूसँग ऊ भएको होइन, छुटेको अस्ति 2-3 हप्ता अगाडि भेट भएको थियो होला। अनि हाम्रो सायुले चाहिँ अनि ऊ दिदीहरूलाई एकदमै भेट्न रहर गर्छ क्या, उसले चाहिँ एमी दिदी, मिखा दिदी, उसको दिदीहरूलाई एकदमै भेट्न मन गर्छ। अनि त्यही भएर पनि अनि प्लस सोल्टिनीको बर्थडेको एउटा ओकेजन टाइपको हुन्छ नि बर्थडे, त्यस्तो पनि सबै भएर चाहिँ आज हामी जाँदैछौँ। अनि बुढा सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
धेरै धेरै धन्यवाद।
मेरो बुढा चाहिँ कपाल होइन कस्तो खतरा काट्नु भएको छ है, त्यो गजनी मुभीको हिरो जस्तै।
एक्लै ढेँडो जस्तो देख्दैन, एक्लै ढेँडो जस्तो देख्दैन,
एक्लै ढेँडो? के हो एक्लै ढेँडो भनेको? के हो एक्लै ढेँडो भनेको?
एक्लै बस्ने बाँदर।
ह्यान्डसम देखेछ त है गाइज, कमेन्ट गर्नु ल मेरो बुढालाई कस्तो देखेछ। एक्लै ढेँडो भन्नुहुन्छ आफूले आफूलाई, त्यस्तो त दिएको छैन हौ। गजनी फिल्मको हिरो जस्तो देखेछ के गजनी मुभी।
यो कपाल चाहिँ यस्तो भएको क्या, खासमा काट्दै काट्दै जाँदाखेरि दाइले मिलाउँदै मिलाउँदै जाँदाखेरि त्यही पुगेको हो, अरू केही होइन साथीहरू।
कपाल मिलाउँदै मिलाउँदै जाँदाखेरि चाहिँ लास्टमा
अब हामी आज चाहिँ टक्क होइन, गर्मी छ एकदम, गर्मी छल्नको लागि पनि अनि हाम्रो सोल्टिनीलाई भेट्न जाँदैछौँ,
रिफ्रेसमेन्ट बच्चाहरूलाई, सोल्टिनी फ्यामिलीलाई।
सोल्टिनी फ्यामिलीलाई कुशल पारेर।
ल अब हामी चाहिँ एकैचोटि त्यहाँ सोल्टिनीहरूलाई भेटेर भ्लग फेरि कन्टिन्यू गर्नेछौँ गाइस, स्टे ट्युन। गाइस यहाँ हेर्नु है, यो चाहिँ जापानको धान खेतीहरू हेर्नु न, धान काहीँ उखालिसकेको काटिसकेको रहेछ, काहीँ चाहिँ पाक्दैछ, यस्तै हुँदैछ के। घाँस चाहिँ थोरै आउँदैन हौ यहाँ जापानमा घाँस त, नेपालमा हो भने कति गाई बस्तु मोटाउँथ्यो। सो गाइज हामी चाहिँ डेस्टिनेसनमा आइसक्यौँ ठाउँमा, तर हामी चाहिँ 12, 12:30 बजे भेट्ने भनेको अलिक छिटै आइपुगेछौँ के, 20-25 मिनट, 20 मिनट 25 मिनट अगाडि नै आइपुगेछौँ। हामी चाहिँ गाडीभित्रै पर्खिरहेको अहिले। अनि यो लोकेसन चाहिँ यस्तो छ के, पख्नु कस्तो रमाइलो छ हेर्दाखेरि, हेर्नु न पुरानो घर जस्तो है, भित्र चाहिँ कस्तो रमाइलो होला।
साईसँग फाइनल्ली भेट भयो है मिसै।
सोल्टिना फाइनली भेट भयो। छ्यामालाई ह्याप्पी बर्थडे विस गर्यो छोराले।
Thank you. म गइसक्यो, ह्याप्पी बर्थडे गइसक्यो, अब छैन।
ज्वाइँ साहब नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु धेरै, तपाईँ पनि?
म पनि सन्चै छु। एमी च्यान मिका च्यान कता हुनुहुन्छ? भाइ स्वागत छ तपाईँलाई मेरो भ्लगमा। सेकेन्ड टाइम है तपाईँ, योचोटि थर्ड टाइम हो?
Third time.
ए थर्ड टाइम हो।
मिका त
मिका च्यान नमस्ते।
नमस्ते बोलो त।
एमी च्यान लजाएको हेर्नु न।
मिलेन रे अरे।
हामी चाहिँ आइपुग्यौँ अब यहाँ डेस्टिनेसनमा।
अब खै मिका
यहाँ यो चाहिँ सोल्टिनाको गिफ्ट चाहिँ हो क्या। यहाँ हामी चाहिँ अहिले खानेकुरा
अच्छा
हेर्दैछौँ के के खाने भनेर। लिखोङ भाइ सेलेक्ट गर्नु।
चप्पलहरू यहीँ।
चप्पल यहीँ। साई कहाँ यो साई त? यस्तो चाहिँ नगर्नु न, यत्तिकै भेट गर्नु न। Thank you, thank you very much, thank you. होइन, बर्थडे गिफ्ट त
जन्मदिनको धेरै धेरै शुभकामना।
thank you so much.
Birthday त अस्ति थियो,
अस्ति नै भयो।
सक्यो।
त्यही भएर नि, तर 17 तारिक थियो है सोल्टिना। आज चाहिँ कति तारिक भयो?
आज त
31 भयो।
लास्ट लाग्यो है, धन्यवाद गिफ्टले।
सोल्टिनाले चाहिँ बिग गिफ्ट ओपनिङ गर्दै हुन्छ। जापानमा चाहिँ यस्तो गिफ्टहरू पाउने बित्तिकै खोलेर जसले गिफ्ट दिनुहुन्छ उसैलाई खोलेर देखाउनु पर्ने हुन्छ।
खोलेर देखाउँछ नि त। हाङकाची अरिगातो।
अनि त्यही भएर सोल्टिनाले चाहिँ अब हामीले दियौँ, अनि सोल्टिनाले चाहिँ खोलेर देखाउँदै हुनुहुन्छ। जापानको रुल्स चाहिँ त्यो छ कि गाइस है।
何これ。
सोल्टिना, बच्चाहरूलाई गिफ्ट दिन चाहिँ सजिलो, ठुलो मान्छेलाई के दिनु के दिनु कस्तो कन्फ्युजन के।
सजिलो। के दिने त्यो त के मन पराउने कि सोधौँ कि टाइपको।
यो चाहिँ घरमा युज हुन्छ भने।
何これ。おー、見て。かわいい。かわいいボール。
सारादा ओसारा ओसारा तिनवटा सेट होला।
おしゃれね。ありがとう。あら、なんかセットにあった。じゃあやった。ご飯会える。ありがとう。
सायुले छ्यामालाई विस गर्यो ह्याप्पी birthday भनेर?
あ りがとう。ね、धन्यवाद। नल्याउँदा नि हुन्छ क्या खासमा चाहिँ अब, तर ल्याइहाल्नु भयो, धन्यवाद।
होइन के सोल्टिना त्यस्तो। लिफङ भाइ के साह्रो लजाउनु भएको हो? मास्क पनि खोल्नुहुन्न तपाईँ त
होइन
उसको ह्याबिटै यस्तो होला।
है?
अहिलेसम्म हामी भेट्दा नि मास्क नै लगाएर त्यो फाङफुङ पनि नबोल्ने है, नर्मल।
हजुर।
एकदम ज्ञानी।
यो हाम्रो के आयो? चिया आयो, ओचिया ओचिया आयो, ओचिया।
ए ओच्या ओच्या आरिगातो
उसको ह्याबिट भनौँ न, उसको नेचरै त्यस्तो।
उसको
फाइनली मास्क खोल्नु भएको छ। ढ्यान्टाड्यान अरे के
Thank you so much.
भाइले त बिहे गरेको मुना नै देख्नुभयो।
यो बुहारी पनि भेटाउनु भएन, अलिक मोटाउनु भएछ।
बुहारी चाहिँ कता आइपुग्यो?
वाउ, दारे न देशका मिका च्यान देशका मिका च्यान तर चाहिँ को यो चाहिँ मिका च्यान, एमी च्यान, पापा मामा अनि यहाँ लिफोङ अङ्कल सबैजना है।
誰もみもらっちゃったね。सबैलाईやった。お茶、はい、どうぞ。
ओच्या
かわいいね、コップ。
ओच्या नन्दै
बेबी नुनु लुगा भिजाउँछ है पापा, अर्को लुगा बोकेको छैन फेरि।
いや、こっちもあった。おかしいかな。おか し
यो चाहिँ ग्रिन टी चाहिँ यो चाहिँ एकदम जापानको स्पेसल के। सोल्टिना यो घर यो पसल त एकदम पुरानो जस्तो नि, एकदमै
यहाँको त्यो के भन्छ नि
ट्रेडिसनल
ट्रेडिसनल।
ट्रेडिसनल उनीहरूको खानाहरू खाने।
ट्रेडिसनल।
योभन्दा खास त्यहाँको राम्रो थियो पसल चाहिँ खानेकुरा चाहिँ।
त्यहाँ 3 बजे
यहाँ हाम्रो ज्वाइँ साहबले चाहिँ पुरा सर्भिस दिइराख्नु भएको छ हामीलाई, धन्यवाद।
ああ、すごい。
見て見て見て見て。
जेली,
जेली सुकी जेली सुकी
すごくないこれ。
यो चाहिँ जेली, जेली चक्लेट ताबेताई
食べたい。今じゃないよ。今じゃない。भाइ तिमीलाई मनपर्ने फ्लेभर धेरै होइन, दुईटा
जेली दुईटा।
नपाएको
कस्तो क्या दामी के यहाँ हेर्नु न, बस्ने ठाउँ यहाँ माथि बस्ने अनि खुट्टा चाहिँ तल झार्ने क्या यहाँ। ए ल हाम्रो टर्न आयो कि क्या हो, बोलाउँदै हुन्छ के अरे।
ल यो बुहारीले
यहाँ कस्तो मजाले खुट्टा यहाँ रुख राख्ने, यसरी यहाँ बस्ने।
छोडिदिनु त्यस्तो भन्नु हुँदैन क्या, दिएको चिजलाई नाइ भन्नु त इग्नोर गरेको पो त।
भाइ अलिअलि मोटाउनु भयो हो?
उता हो।
ओ त्यही त मोटाउनु भयो जस्तो लाग्यो।
खै अलिकति धेरै म्याच्योर्ड भएछ नि, पहिले बच्चा न बच्चा थियो अहिले
बच्चा हो, बिहे गरेर म्याचर्ड हुनुभएको होला।
बिहेपछि केटा मान्छेहरू मोटाउनु छ।
तपाईँ किन नमोटाउनु भएको?
मोटाएर भत्नु बाँकी
तपाईँ किन नमोटाउनु भएको?
किन मोटाउनु भएको?
नमोटाउनु भएको तपाईँ चाहिँ किन नमोटाउनु भएको? मोटाउनु भएको छैन, दुब्लो हुनुहुन्छ, दुब्लो।
म मोटाएर फेरि डाइटिङ गरेको छ।
डाइटिङ गर्नुभएको।
उहाँ पनि कहिले मोटाउनुहुन्न।
ああ、
दाजुभाइ, उहाँ दाजु, तपाईँ भाइ है।
ああね、そうそうそう。
दाजुभाइ हाँस्दाखेरि पनि यहाँनिर ठ्याक्क बस्छ क्या, मुजा मुजा पर्छ स्किन।
スキン。
ज्वाइँको
スキン、
अघि
पनि
スキン、スキン。
के अरे भेट्ने बित्तिकै भन्दैन ला यमराजको कपाल छैन अरे,
कपाल छैन।
कपाल के भयो भन्दैन।
कपाल के भयो बुढा भनिदिनु, कपाल के भएको भनिदिनु न, कहानी भनिदिनु न।
के अरे खासमा चाहिँ ठिक्कको काट्ने भनेको काट्दै लानु, मिलाउँदै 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 लाँदाखेरि अनि यस्तो
घरमै काट्नु भएको के उहाँको साथीले काटिदिनु भएको? घरमै काट्दाखेरि यस्तो भएको।
आफै काट्नु त्यो त
ठिक्क ठिक्क
ए उहाँले नि आफै काट्नु भएको?
अहिले चाहिँ घरमा फोहोर हुन्छ नि त।
होइन, पसल।
यो चाहिँ पसलमा हो, तर पहिला
ए हो।
हजुर, पसलमा।
2-3 महिना अगाडिसम्म पसलमा घरमा फोहोर हुने कि अनि कराइदिएको पसल यहाँनिर सफा गर।
उहाँले पनि त्यो के अरे त्यो जिउ नुहाउने जालोहरू हुन्छ नि सबै कपालै कपाल फालिदियो मेरो पालो गोमीमा।
जाऊ भने के पसलै जाऊ भने
अनि मैले पनि पसल जानु भन्छु मान्नुहुन्न। अनि साथी आएको बेला
पसलमा सस्तो काट्ने ठाउँहरू छ नि त, सेनेगमा।
सस्तो हुन्छ।
सेनेगमा
वाउ मिकाच्यान कोन्निचिवा, नमस्ते नमस्ते।
पसलमै नमस्ते गर्छु बेबी।
सायु कहाँ गएको? गाइस हाम्रो आयो है यो, कति धेरै हो आमामा।
रामेन चाहिँ
तर कति सस्तो नि सोल्टिना, सस्तो लाग्यो मलाई त।
सेटमा लास्ट धेरै
に しろ。
यति धेरै सेट त हेर्नु न यहाँ, 800 800मा हेर्नु न यति धेरै।
これも800円ぐらい。うん。これも いくらか
तर यो अलिकति गाउँ हो नि त, त्यही भएर होला नि सोल्टिना।
गाउँ पनि होइन हौ।
もう下げな、これ。
गोमेन्ने गोमेन्ने गोमेन्ने।
こっち座ってよ、こっち。
पछि
अब दुइटा आयो, अझै चारवटा पाँचवटा आउनु बाँकी छ। यो त टेबलै भरिने रहेछ सोल्टिना।
यो कसको?
यो त उसको
यो मेरो, यो चाहिँ बच्चाहरूको सेट हामी गरेको। अनि हाम्रो यहाँ छोरी पनि खाँदैछिन्। यो मेरो भाग आयो, यहाँ भाइको भाग।
अझै दुईटा रामेन
अब सोल्टिना र उहाँहरूको आएकै छैन, ज्वाइँको अनि मेरो बुढोको आएकै छैन।
यो त्यत्रो खाँदा त नि।
यहाँ हामी चाहिँ खाइसकेर सबै खाली खाली बनायौँ। यहाँ झोल चाहिँ बुढाले, मेरो बुढाले छोडेछन्। ज्वाइँ साहब धेरै मिठो रहेछ यहाँको खाना, एकदमै मिठो लाग्यो।
ああ、見たちゃん、見た 見た。धेरै सस्तो छ, धेरै खाना पनि धेरै छ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
नो नो नो, सबैजनालाई धन्यवाद।
अब फेरि भेट्नुपर्छ है।
यस।
सोल्टिना धेरै धेरै धन्यवाद, खाना एकदमै मिठो खाना।
खाइदिनु भयो, खुसी लाग्यो, गिफ्ट ल्याउनु भयो।
अरिगातो गोजाइमास्ता।
अब फेरि
जन्मदिनको ढिलै भए पनि शुभकामना, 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 शुभकामना।
शुभकामना, शुभकामना चाहिँ हिन्दीमा भन्छ, शुभकामना भन्नु न। ए हाम्रो भाइले पनि चट्ट सबै सिद्ध्याउनु भएछ।
Thank you एबी।
gift धेरै पाएँ, अब लगेर घरमा।
धेरै धेरै त छैन हौ सोल्टिना। अब हामी घर जानुपर्छ होला सोह्रो सोह्रो। कति छिटो 12:30 2:30 पो भइसकेछ, 12:30 बजे भेट्ने प्लान थियो।
टाइमको थाहै नहुने है।
ल धन्यवाद तपाईँलाई, फेरि भेटौँला।
होइन होइन, welcome. फेरि भेटौँला।
नेपाली बोल्नु न अलिकति,
तपाईँहरूलाई भेटेर खुसी लाग्यो मलाई।
हामीलाई पनि धेरै खुसी लाग्यो।
अर्को दिन पनि भेट्नु पर्छ।
हस्, अर्को दिन भेटौँला।
ने
अनि अब नेपाल कहिले जानुहुन्छ भाइ?
नेपाल
हजुर।
सायो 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 एमी पिता।
सेप्टेम्बर 4 गते यो।
ए भाइ जाने, भाइ नेपाल जाने, तपाईँहरू जानुहुन्न?
मेरो अहिले थाहा छैन।
तपाईँ अहिले थाहा छैन। ए तपाईँ सेप्टेम्बरमा नेपाल जाने?
म चाहिँ
ए यहाँ पोल खुल्यो है, ए पोल खोलिदिनु भयो है, सेक्रेट खोलिदिनु भयो। ए भाइ पो नेपाल जान आँट्नु भएको रहेछ। ल ल भाइ, अहिलेदेखि नै शुभयात्रा, राम्रोसँग जानु है।
नमस्ते जाने।
Thank you दिदी, thank you.
ल धन्यवाद
खुसी लाग्यो,
बाई।
धन्यवाद।
आउनुभयो, गिफ्ट थुप्रो ल्याइदिनु भयो होइन, गिफ्ट
आमै सोल्टिना थुप्रो नभन्नु न हौ, लाज लाग्छ।
थुप्रो नै ल्याइदिनु भएको छ। अब फेरि अब अर्को
छैन हौ, अब फेरि भेट्नुपर्छ है।
फेरि भेट्नुपर्छ।
दिन फेरि रमाइलो गरौँला, भेटौँला, खाउँला, नानीहरूसँग सँगै खेलौँला, त्यही छ हाम्रो अब होइन।
हस् हस्,
Thank you so much. सबैजनाले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, अनि हामीलाई हेरिदिएर ठुलो ठुलो खालको यस्तो खालको दिनु होला है त, यस्तो खालको अनि यस्तो पनि गरिराख्नु होला।
धन्यवाद।
धन्यवाद सबैजनालाई आइदिनु भयो। खाएको अब थालहरू चाहिँ
अब बोकेर फेरि यहाँ चाहिँ फेरि सेल्फ सर्भिस हो।
हो
यहाँ चाहिँ खाने पनि बोकेर उता रेडी हुन्छ, यहाँ बोकेर लिएर आफै खाने, खाइसकेपछि बोकेर फेरि आफै लाने, त्यस्तो सिस्टम छ यहाँ।
आफै लाने, पैसा पनि तिर्नु छ होइन, काम पनि गरिदिनु, के गर्ने?
पैसा पनि त्यो ठिक छ, ठिक छ। कस्तो मिठो के, एकदमै मिठो लाग्यो। स्पेसल thanks चाहिँ सोल्टिनी र ज्वाइँलाई, हाम्रो जापानिज ज्वाइँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ यस्तो यस्तो ज्ञानी हुनुहुन्छ हौ, थाल बोकेर कुदिहाल्नु भयो।
खराई खराई।